17औं गणतन्त्र दिवस 2024 मा यो कार्यक्रमलाई सञ्चालन गरिरहने सञ्चालकज्यू, साथै आज यो 17औं गणतन्त्र दिवसमा उपस्थित हुने हाम्रो आदरणीय श्रद्धेय प्रेसिडेन्ट, आजको हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, विशेष अतिथि लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत हाम्रा पत्रकारज्यूहरू अनि सुरक्षाकर्मीज्यूहरू, साथै विभिन्न जिल्ला सभा, नगर सभा, वडा सभाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, साथै सुरक्षाकर्मीज्यूहरू लगायत तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भद्र भलाद्मीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू लगायत तपाईँ सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट न्यानो मूलवासी मङ्गोलको स्यालुट र अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल, जय मूलवासी। र आज अत्यन्तै खुसीको दिन र म जन्मिएर यत्रो हुँदासम्मको पहिलो गणतन्त्र दिवस मनाउने अवसर यहाँहरूसँग पाएको दिन मैले आफूलाई अत्यन्तै भाग्यमानी साबित गरेको छु आज। किनकि जब मैले सानो थिएँ मैले बुझिनँ र अहिले बुझ्ने भएँ र यो सुनौलो जीवनको पहिलो स्टेजमा आज गणतन्त्र र लोकतन्त्रको परिभाषा दिँदै यो लोकतन्त्र र गणतन्त्र दिवस मनाउन पाउँदा अत्यन्तै गौरवान्वित तपाईँ हामी सम्पूर्ण भएको नै छौँ। र जबसम्म नेपालमा विभिन्न जहानिया र निरङ्कुश शासन व्यवस्थाहरू चल्दै र चलाउँदै आए, राणातन्त्र त्यस्तै राजतन्त्र, यी सबै तन्त्रहरूमा एउटा निरङ्कुश, एउटा जन्जिरले यसरी यो देशको शासन व्यवस्था चल्दै आयो। र जब 2065 साल जेठ 15 गते नेपाल देशमा गणतन्त्र स्थापना भयो र यसलाई संस्थागत गर्ने एउटा अभ्यास गर्नको निम्ति 2072 साल असोज 3 गते नेपालको संविधान जारी भयो र यहाँ लोकतन्त्रलाई संस्थागत गर्ने अभ्यास त गरिएको छ, तर त्यो अभ्यास यो देशका 80% मूलवासी मङ्गोलहरूको निम्ति पर्याप्त भएको अनुभव हामीले अहिलेसम्म गर्न पाएका छैनौँ। र यो लोकतान्त्रिक अभ्यास एउटा एसियन कन्ट्रीमा मात्रै नभएर युरोपेली देशहरूमा पनि लोकतन्त्र, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भनेको चाहिँ विश्वको उत्कृष्ट शासन व्यवस्था हो भनेर भनिए तापनि नेपालमा यो विश्वको उत्कृष्ट शासन व्यवस्था हुन सकिरहेको छैन। त्यसको मागमा र लोकतन्त्रले स्थापित गर्नुपर्ने सम्पूर्ण देशका नागरिकहरूले भाषिक अधिकार, राजनैतिक अधिकार, शैक्षिक अधिकार, उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृति, मूल्य, मान्यताले जुन समानता पाउनु पर्थ्यो, त्यहाँका नागरिकहरूले स्वतन्त्रता पाउनु पर्थ्यो, हो त्यही समानता, स्वतन्त्रता र भ्रातृत्वबाट आज हामी पीडित भएका छौँ। हामीलाई समान अवसर र समान न्याय यो नेपालमा स्थापित लोकतन्त्रले दिन सकेको आभास भइरहेको छैन। त्यसको लागि तपाईँ हामी अहिले एकजुट भइरहेका छौँ, यो मैले भनिरहन पर्दैन। त्यसकारण अबका दिनहरू तपाईँ हामीले लोकतन्त्र त आएको छ, तर नेपालको लोकतन्त्र केही दलालहरू, केही घुसखोरहरू, केही भूमाफियाहरू अनि केही चोर, डाका, फटाहा, लुटाहाहरूको निम्ति बलियो लोकतन्त्र आएको छ। उनीहरूलाई मनमर्जी जे गर्दा पनि भइरहेको, उनीहरू चाहिँ नेपालको कानुनभन्दा माथि भएर मनपरीपन गरिरहेको तपाईँ हामीले देखेका छौँ, सुनेका छौँ। तर तपाईँ हामीलाई एउटा कानुनले थिचेको छ। लोकतन्त्रमा तपाईँ हामीले नै बनाएको सरकार, तपाई हामीले नै पठाएका जनप्रतिनिधिहरूको मिचाइमा आज हामी परिरहेका छौँ र हामी खुसी थियौँ। राजतन्त्रमा जन्मसिद्ध जन्मको आधारमा राष्ट्रको प्रमुख चुनिन्थ्यो भने उसैले ऊ दक्ष भए पनि, योग्यता नभए पनि, भए पनि, कुनै कला भए पनि नभए पनि, सक्षम होस् या असक्षम होस्, जन्मका आधारमा ऊ राष्ट्रको प्रमुख हुन्थ्यो। तर त्यो आज राजतन्त्रको अन्त्य भएसँगै तपाई हामी जनताका छोराछोरीहरू पनि राष्ट्रको प्रमुख हुने अवसर त आएको छ। यो लोकतन्त्रको उपहार हो, लोकतन्त्रले ल्याएको उपलब्धि हो। तर तपाईँ र मैले यति भन्दै गर्दा तपाईँ हाम्रो वर्णको व्यक्तिहरू, तपाईँ हाम्रो वर्ण, तपाईँ हाम्रो नस्लका व्यक्तिहरू चाहिँ आज राष्ट्र प्रमुख, उपप्रमुख हुने सम्भावना अत्यन्तै नभइरहेको अवस्थाले गर्दा अब तपाईँ र मैले एकजुट हुनुभन्दा अर्को कुनै पनि विकल्प यहाँ देखिएको छैन। र लोकतन्त्र अथवा गणतन्त्रको परिभाषा यसरी अब्राहम लिङ्कनले भने जस्तै लोकतन्त्र भनेको जनताले जनताका लागि जनताद्वारा गरिने शासन प्रणाली भनेको लोकतन्त्र हो भनेर उहाँले त भन्नुभयो। र हामीले अहिलेसम्म हेर्दै आएको यो लोकतन्त्रले ल्याएको परिवर्तनलाई हेर्दै जाँदा यहाँका तपाईँ हामी थेप्चे चिम्से मूलवासी मङ्गोलहरूले कहिल्यै पनि पूर्ण लोकतन्त्रताको लोकतन्त्र आएको अनुभूति गर्न पाएका छैनौँ। र लोकतन्त्रले चाहिँ तपाईँ हाम्रो सम्पूर्ण हाम्रो अस्तित्वलाई, तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई एक रूपमा लैजानु पर्थ्यो, समान रूपमा उनीहरूले हेर्नु पर्थ्यो, समान व्यवहार गरिनु पर्थ्यो। तर आज त्यो गरिएको छैन। तपाईँ हामी नाममात्रको लोकतन्त्र स्थापना शुभकामना